भोलि चाहिँ हर्क साम्पाङ सिद्धिने बित्तिकै श्रम संस्कृति पार्टी सकिएला, त्यसको विकल्पमा दोस्रो तेस्रो पुस्ताको नेता खोइ त। म त यतिसम्म भन्दैछु, जस्तै धनकुटाकै सवालमा यहाँ हर्क साम्पाङको फोटो मात्र बेचेर के धनकुटामा चुनाव जित्छ त? धनकुटामा मलाई सघाओस् ल श्रम संस्कृति पार्टीले प्रत्यक्षमा मलाई सहयोग गरोस्। यदि देशै बनाउने हो भने, अब होइन अन्य पार्टी जस्तो पार्टी मात्र बनाउने हो भने चाहिँ मेरो भन्नु केही पनि छैन। प्रत्यक्षमा मलाई सहयोग गरोस्। पछि अब राम्रो गर्दै जाँदाखेरि त हामी एउटै त हुने, के म लाक्पा तामाङ चाहिँ एमाले माओवादी काङ्ग्रेसमा जान्छ र भनेको कदापि जाँदैन के। जाँदाखेरि यिनै हो श्रम संस्कृति पार्टी, उज्यालो नेपाल होइन, अब रासोपा, अब यस्तो यस्तोमा जान्छ क्या लाक्पा तामाङ गइहाल्यो भने पनि।
हजुर राजावादी चाहिँ हो कि होइन सर?
अनि पहिला थिए, अहिले होइन। पहिला त हो नि, अनि राप्रपा भने त्यही राजावादी होइन र भनेको। अब राजावादी भएर पनि हिँड्यो, पछि राज संस्थाको एजेन्डा त्यागेर हामीले हिन्दू राष्ट्रको ठाउँमा बुद्ध राष्ट्र भन्दै पनि हिँड्यौँ। नेपालमा पहिलो पटक पार्टी नै खोलेर बुद्ध राष्ट्रको एजेन्डा बोक्ने यही लाक्पा तामाङ हो।
अहिले हजुर के वादी हो?
अहिले त म त स्वतन्त्रवादी, कुनै वादी नै होइन नि म त, अब जनतावादी, नेपालवादी।
अहिले हर्कवादी पनि होइन तपाईँ?
म हर्कवादी पनि होइन, म नेपालवादी भन्दैछु त, जनतावादी, धनकुटावादी।
तपाईँ वाददेखि अब अगाउनु भएको हो, दिक्क हुनुभएको?
अब वाद आफैमा खराब हुँदैन, त्यो व्यक्तिले खराब पार्ने हो केही व्यक्तिहरूले होइन। जस्तै अब एमालेको पनि त केही त राम्रो छ नि त सिद्धान्त, जब भनेको जनताको बहुदलीय जनवादहरू, बहुदल भनेको त राम्रो हो नि त, सबै दलले चाहिँ अवसर पाउने समान रूपमा। अनि माओवादीको केही एजेन्डा पनि राम्रो छ, गणतन्त्रको नराम्रो हो त, गणतन्त्र राम्रो हो, जनताको छोराछोरीले अवसर पाउँछन्। एजेन्डा पार्टी आफैमा खराब हुँदैन, ती सञ्चालन गर्ने पार्टी सञ्चालन गर्ने केही व्यक्तिहरू खराब हुन सक्छन्।
अब तपाईँ राजावादी हुने सम्भावना चाहिँ छैन
त्यो त सम्भावनै छैन नि। पहिला अलिअलि राजनीतिक नबुझ्दाखेरि गल्ती गरिएछ, त्यो महसुस गरेको छु, त्यसको अलिकति पछुतो पनि भएको छ। अब ती गल्तीहरू सच्याउनको लागि अहिले म अहोरात्र धनकुटेली जनताको लागि खटी पनि त राखेको छु नि होइन र, धनकुटा बनाउने अभियानमा हिँडिराखेको छु नि त।
अब त्यो गल्ती दोहोरिँदैन।
त्यो गल्ती दोहोरिँदैन, त्यो एउटा राजनीतिक गल्ती थियो, व्यक्तिगत गल्ती त होइन नि। मैले भ्रष्टाचार गरेको हो र, मैले चोरेको हो र, अर्काको छोरीचेली मैले जिस्काएको हो र, होइन, एजेन्डा नै बोकेको थिएँ, के गल्ती गरेको छ लाक्पा तामाङले?
लाक्पा शेर्पाको चाहिँ एउटा तपाईँको ब्रान्ड चाहिँ के पनि बन्यो भने पटक पटक जेल जाने कि, यो के कारणले जानुहुन्छ? तपाईँ लोकप्रिय हुनलाई, भाइरल हुनलाई गएको जस्तो पनि देखिन्छ, खास के कारणले पटक पटक जानुहुन्छ?
यस्तो स्टन्ट गर्नु बित्तिकै पुलिसले समातेर जेलमा हाल्छ र भनेर तपाईँहरूले पनि देखाउनु होला। स्टन्ट भ्रष्टाचारको विरोध गर्छु, अलिक चर्को स्वरमा बोल्छु, अन्याय र अत्याचारको विरुद्धमा बोल्छु, सत्य कुरा बोल्छु। धनीले अथवा चाहिँ बलियोले निर्दोषलाई, गरिबलाई अत्याचार गरेको देख्न सक्दिनँ, भ्रष्टाचार गरेको देख्न सक्दिनँ, बोल्छु। यी भ्रष्टाचारीहरूले मलाई जेल हाल्छ, त्यो तपाईँहरूले देख्नु भएको छ।
सर भोको पेटले राष्ट्रिय गान र भजन त गाउँदैन होइन सर?
हजुर।
तपाईँको घर अगाडिको बाटो एक हप्ता बढीमा एक महिना खन्नु होला भोको पेटले कि आफ्नो खाएर, त्यसपछि त परिवार पनि पाल्नु पर्यो। तपाईँको आम्दानीको स्रोत चाहिँ के हो भन्ने चाहिँ, तपाईँ यसरी सोसोलोगमा हिँड्नुहुन्छ, राजनीति गर्नुहुन्छ, के गर्छ, उसको आम्दानीको स्रोत के हो भन्ने प्रश्न पनि छ।
आम्दानीको स्रोत त मैले अस्ति मेरो स्यालेरी स्लिप नै देखाएको थियो होला। युकेबाट आएको 2 महिना भयो, युकेमा मेरो राम्रै जागिर थियो एयरपोर्टमा, महिनाको 6 देखि 7 लाख रुपियाँ मेरो कमाइ थियो। मेरो श्रीमती अहिले पनि युकेमा हुनुहुन्छ, उहाँको।